नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, म आज तपाईहरुलाई प्रविधि सम्बन्धी केही कुरा सेयर गर्न खोज्दैछु, सूचना प्रविधि सम्बन्धी, खास गरेर कम्प्युटर प्रविधि सम्बन्धी। मित्रहरू, हामीले काम गर्दै जाँदा, कम्प्युटरमा ल्यापटपमा काम गर्दै जाँदा, आफूलाई चाहिएका सामग्रीहरू खोज्दै जाँदा गुगल सर्च इन्जिनतिर अथवा अरू कुनै सर्च इन्जिनमा सामग्री खोज्दै जाँदा प्राप्त भएको सामग्री कहिलेकाहीँ डाउनलोड हुन मान्दैन। डाउनलोड भइहाल्यो भने पनि लिङ्क फाइल समेत वेब पेजै डाउनलोड हुन्छ। कहिलेकाहीँ पिडिएफ फाइल हुन्छ जुन डाउनलोड हुन मान्दैन। पिडिएफ फाइलहरू, कतिपय पिडिएफ फाइलहरू कपी हुन पनि मान्दैनन्। त्यस्तो अवस्थामा त्यो समस्याबाट छुटकारा पाउने उपाय म तपाईहरुलाई सेयर गर्दैछु। मित्रहरू, त्यस्ता सामग्रीहरूको फोटो खिचेर सुरक्षित राख्न पाए हुन्थ्यो भन्ने हाम्रो मनमा लाग्छ। त्यस्तो समस्या भोगेको बेला फोटो कसरी खिच्ने स्क्रिनमा देखिएका सामग्रीको, त्यही उपाय म बताउँदैछु। यस्तो प्रविधिलाई स्क्रिनसट भनेर भनिन्छ। त्यही स्क्रिनसट कसरी लिने कम्प्युटरमा अथवा ल्यापटपमा, म त्यसबारे यहाँ चर्चा गर्दैछु। मित्रहरू, म यहाँ एउटा वेबसाइट खोल्छु। सबैभन्दा पहिला यहाँ एउटा वेबसाइट आयो, यसमा एउटा टेबल छ। यो टेबल उदाहरणको लागि मलाई यसको चाहिँ स्क्रिनसट लिएर फोटो खिचेर राख्न मन लाग्यो। अब कसरी खिच्ने त्यही कुरो म तपाईहरुलाई सिकाउँदैछु, तपाईहरुसँग सेयर गर्दैछु। सबैभन्दा पहिला किबोर्डमा हेरौँ। यहाँ एउटा किबोर्डको फोटो छ, त्यसमा हेरौँ। यो हाम्रो किबोर्ड, कम्प्युटरको किबोर्ड, ल्यापटपको पनि यस्तै यस्तै किबोर्ड हुन्छ, अलिकति थोरै ढाँचा फरक हुन्छ, नभए यस्तै हो। यसमा यहाँ एउटा की छ प्रिन्ट स्क्रिन भन्ने, तपाईहरुले देख्नु भएको छ, मैले यहाँ देखाइरहेको छु प्रिन्ट स्क्रिन। त्यस्तै गरेर यहाँ कन्ट्रोल भन्ने की छ, यहाँ पनि छ कन्ट्रोल की, र यहाँ सी भन्ने की छ। यी तिनवटा की हामीलाई आवश्यक पर्छ स्क्रिनसट लिनलाई। अब फेरि अघिकै वेब पेजमा फर्कौँ। यो टेबलको हामीले स्क्रिनसट लिनु पर्यो। म त्यो काम गर्दैछु। अघि हामीले प्रिन्ट स्क्रिन भन्ने की हेऱ्यौँ र कन्ट्रोल सी हेऱ्यौँ। अब यो टेबलका लागि यो पुरै पेजको स्क्रिनसट लिनुपर्ने हुन्छ र म त्यो स्क्रिनसट लिँदैछु। प्रिन्ट कन्ट्रोल सी, एकैचोटि प्रिन्ट कन्ट्रोल सी तिनवटा की थिचेर मैले यसको स्क्रिनसट लिएँ। अब यसलाई तपाईहरुले सेभ गर्न पेन्ट भन्ने प्रोग्राम खोल्नुपर्छ। पेन्ट भन्ने प्रोग्राम तपाईहरु कम्प्युटर स्क्रिनको अल प्रोग्राम भन्दा मुनि सर्च प्रोग्राम एन्ड फाइल्स भन्ने हुन्छ, त्यहाँ गएर तपाईहरुले पेन्ट टाइप गर्नुभयो भने माथि पेन्ट आइ नै हाल्छ, यहाँ आइसकेको छ। र मैले यो पेन्ट भन्ने प्रोग्राम खोलेँ, खुल्दैछ। अब अघि जुन स्क्रिनसट कन्ट्रोल सी र प्रिन्ट स्क्रिनवाला की थिचेर हामीले लिएका थियौँ एकैचोटि, त्यसलाई म यहाँ कन्ट्रोल भी गरेर पेस्ट गर्दैछु। कन्ट्रोल भी, हाम्रो पेज यहाँ आयो, त्यो टेबल पनि आयो। अब यसमा हामीलाई चाहिएको टेबल मात्रै हो, अरू हामीलाई केही पनि चाहिएको छैन। अब तपाईहरू यो टेबललाई क्रप गर्नुहोस्। यहाँ क्रप छ र यही हाइलाइट भइरहेको छ, यसको अर्थ हामी यसलाई क्रप गर्न सक्छौँ। हामीलाई क्रप गर्नुपर्ने यो टेबल, ल म टेबललाई क्रप गर्दैछु। मैले पहिला यसलाई सिलेक्ट गरेँ टेबललाई मात्रै। अब यो एउटा आयत आकारको कोठाभित्र देखिएको छ यो टेबल। र अब म यहाँ क्रप भन्ने बटनमा क्लिक गर्दैछु, क्रप। यसरी अब हामीलाई चाहिएको टेबल मात्रै बच्यो यहाँ। अब यसलाई हामी सेभ गर्छौँ। जस्तो म यसलाई सेभ गर्दैछु, यहाँ गएर सेभ भन्नेमा क्लिक गरेर अब अहिले म यसलाई डेस्कटपमै सेभ गर्छु, पछि आफूलाई चाहिएको ठाउँमा चाहिएको फोल्डरहरूमा लैजान सकिन्छ। र जी यसको फाइल नेम राखौँ जिपिए सिस्टम, सेभ। यो सेभ भयो। मैले अब यो बन्द गरेँ, पेन्ट प्रोग्राम बन्द गरेँ, यो वेबसाइट पनि मैले मिनिमाइज गरेँ र म आएँ डेस्कटपमा, मेरो ल्यापटपको डेस्कटपमा आएँ। हामीले जिपिए सिस्टम भनेर जुन सेभ गरेका थियौँ फाइल, त्यो यहाँ सेभ भएर बसेको छ। मैले यसलाई ओपन गर्दैछु। यसरी हामीलाई चाहिएको एउटा टेबल यहाँ सुरक्षित हुन आयो। अब यसलाई मैले पछिका लागि कुनै फोल्डरमा स्टोर गरेर राख्न सक्छु। अत मित्रहरू, यसरी हामीले कम्प्युटर अथवा ल्यापटपको स्क्रिनमा देखिएका सामग्रीहरूको फोटो खिच्ने अथवा स्क्रिनसट लिएर राख्न सक्छौँ। मित्रहरू, मैले यहाँ तपाईहरुलाई प्रविधि सम्बन्धी, कम्प्युटर प्रविधि सम्बन्धी अलिकति उपयोगी जानकारी सेयर गरेँ तपाईहरुसँग। पक्कै पनि यो जानकारी तपाईहरुलाई काम लाग्छ भन्ने विश्वास मलाई छ। मित्रहरू, आगामी दिनमा पनि यस्ता सामग्रीहरू तपाईहरु समक्ष प्रस्तुत गर्दै जानेछु। त्यसका लागि तपाईहरुले न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्दा देखिने घन्टीमा पनि क्लिक गर्नुहोस्। त्यसो भयो भने तपाईहरुले यस च्यानलमा अपलोड हुने सामग्रीको सूचना अपलोड हुने बित्तिकै प्राप्त गर्नुहुनेछ र त्यसबाट सहयोग लिन सक्नुहुनेछ। हस् त, धन्यवाद, नमस्कार।